आज त पुरै डाक्टर दुर्गा प्रसाई जस्तो देखिनु भएको छ नि दाइ।
सर्वहारा वर्ग र गरिबको घरमा जाँदा तिनीहरूकै मान्छे, यहाँ अब हस्पिटलमा आउँदा डक्टरकै मान्छे, बिरामीको मान्छे हो नि त होइन, हस्पिटलको मान्छे भए त्यही भएर हस्पिटलको रुल अनुसार।
सिजेरियन सेक्सन बच्चाको
यो बच्चा जन्मिन लागेको
अपरेसन गरेर बच्चा निकाल्ने अपरेसन को लागि चाहिँ हामी अहिले तयारी गर्दैछौँ यहाँ होइन।
के छ चेली?
उहाँ यो अलिक संवेदनशील भएको कारणले गर्दाखेरि हामी यहाँ चाहिँ अलि धेरै उ नगरौँ होइन, त्यो हुन्छ।
हो
ल हेर्नुहोस्, एउटा मान्छेको अपरेसनको लागि यति मान्छे, अझै डक्टरहरू आउँदै हुनुहुन्छ होइन, यति किनभने यहाँ अब मान्छेको जिन्दगीको कुरो छ नि त।
हो।
यहाँ त एउटा डक्टरले गर्दा गर्दै त्यो डक्टर बिमारी भयो, हार्ट एट्याक भयो, हरेक कुरा भयो भने अर्कोले चाहिँ नि उठाउनु पऱ्यो नि त। यो मेसिन मात्रै तपाईँको चाहिँ नि 18 करोडको मेसिन हो।
ओहो,
यसलाई के पो भन्छ, पेन्टोरो 900 होइन डाक्टर साहब?
900 माइक्रोस्कोप।
अहिले जापानमा पनि यही छ, यहाँ चल्ने पनि यही हो, अमेरिकामा पनि यही हो, न्युरो माइक्रोस्कोप भन्छ यो होइन।
हजुर हजुर।
त्यो भएपछि तपाईँको छिनेको हातहरू जोडिन्छ नि, यही मेसिनको सहाराले जोड्ने हो।
ए ए ए
यो कपडा चेन्ज गरेर जानुपर्छ।
हजुर। भनेपछि हामी पनि अब यो ड्रेस चेन्ज गरेर नयाँ बन्दै गरेको स्मार्ट अपरेसन थिएटरमा जाँदैछौँ है।
हामी यो ड्रेस चेन्ज गरेर भित्र जाँदैछौँ। मोडुलर अपरेसन थिएटर भन्छ।
मोडुलर अपरेसन थिएटर
अमेरिकामा पनि त्यही हो, यहाँ पनि त्यही हो।
नेपालको पहिलो मोडुलर अपरेसन थिएटर हो यो,
हो, नेपालको पहिलो हो।
पहिलो है।
डाक्टर साहब, हामीले के लुगा खोइ कुन चेन्ज गर्ने हो? यहाँ हो, यो त स्टाइल गरेको लुगा हो नि त।
त्यो यो वासमा हाल्ने कि के गर्ने यो?
यो अब यो पकाउन जान्छ फेरि। खोइ सबभन्दा ठुलो
झाँटो चाहिँ नभन्नु न, बिर्सियो भने फ्याट्टै जान्छ होइन।
त्यसलाई हाइलाइटमै राखिदिने हो अझ नभन्नु न भनेको कि अझै तारो।
यो त बोल्छ भनेर नि त्यो नर्सहरू कान थापेर सुनिरहेको हुन्छ।
प्रसाई जस्तो देखिनु भएको छ नि दाइ।
के भने
आज त पुरै डक्टरको युनिफर्ममा डाक्टर दुर्गा प्रसाई जस्तो देखिनु भएको छ नि।
होइन, अब यहाँ यस्तो छ नि त, म अब सर्वहारा वर्ग र गरिबको घरमा जाँदा तिनीहरूकै मान्छे, यहाँ अब हस्पिटलमा आउँदा डक्टरकै मान्छे, बिरामीको मान्छे हो नि त होइन, हस्पिटलको मान्छे भए त्यही भएर हस्पिटलको रुल अनुसार अब अपरेसन थिएटरमा गइयो।
ल, अब आज तपाईँले लामो समयदेखि सञ्चालन गर्नुभएको बिएनसी हस्पिटलको मोडुलर अपरेसन थिएटर हामी हाम्रा दर्शकहरूलाई देखाउँदैछौँ। कस्तो छ बिएनसी हस्पिटलको अपरेसन थिएटर, त्यहाँ के के फेसिलिटी छ?
तपाईँले यो एउटा कुरो के छ भने नेपालमा जति हस्पिटल छन् नि ती हस्पिटलभन्दा सबैभन्दा राम्रो हस्पिटलमा यो आउँछ।
हजुर,
इक्विपमेन्ट वाइज हस्पिटलको पनि हस्पिटल, खबरभित्रको खबर भने जस्तो त्यति यति इक्विपमेन्ट कुनै पनि हस्पिटलमा छैन।
हस्पिटलको पनि हस्पिटल
र अर्को कुरो के छ भने हामीसँग अहिले 7 अर्बभन्दा माथिको त इक्विपमेन्ट मात्रै छ, माथिको इक्विपमेन्ट मात्रै छ।
7 अर्ब माथिको।
त्यसले गर्दाखेरि यो दुईवटा हस्पिटलमा हाम्रो 13 अर्ब रुपियाँ लगानी छ, 1300 करोड होइन। यसमा हाम्रो ब्याङ्कको लोन भनेको जम्मा 500 करोड मात्रै हो।
हो
र हामीले पहिल्यै पैसा तिरिसक्थ्यौँ, समयमा हामीलाई एफिलिएसन दिएको थियो, विद्यार्थी पढाउन दिएको थियो भने। र आज तपाईँले के बुझ्नुहोस् भने यो हस्पिटल चल्न पाएको थियो, मेडिकल कलेज चल्न पाएको थियो भने दैनिक तपाईँको हजारौँ मान्छेले उपचार गर्न पाउँथे होइन, हजारौँ डक्टर। अहिले तपाईँको 13 वर्षमा तपाईँको 1800 डक्टर यहाँबाट निस्किसक्थे होइन।
हो।
त्यसमा 1800 डक्टरमा तपाईँको चाहिँ नि लगभग लगभग 200 डक्टरले फेरि डक्टर पढ्न पाउँथे, गरिब जिएनदार होइन विद्यार्थीले पाउँथे। यो सबै के भयो भन्दाखेरि त्यो जीवन छेत्री, त्यो एउटा छ हाम्रो के ऊ छ एउटा प्रितम सुवेदी भन्ने एउटा इन्जिनियर छ, गोविन्द केसी, यो कनकमुनि दीक्षित है, तोसीमा कार्की जस्ताको कारणले है, स्वर्णिम वाग्ले, गगन थापा, गिरिराजमणि पोखरेल, यिनीहरूको कारणले गर्दाखेरि आज यो देशका युवा जति सबै बाहिर है
तोसीमा कार्की। एकदमै हामीले यो पटक पटक भनिरहेका छौँ, देशको स्वास्थ्य क्षेत्र तहस नहस बनाउने को को हुन् भन्ने जनतालाई थाहा भइसकेको छ।
थाहा भइसकेको
हामीले 6-8 महिना अगाडि यही अस्पतालमा तपाईँले करोडौँ लगानी गरेर ल्याउनु भएको स्वास्थ्य परीक्षण गर्ने इक्विपमेन्टहरू छोपेर राखिएको, अल्पत्र परेको देखाएका थियौँ।
छ।
अब मेडिकल कलेजको लाइसेन्स आउने भए पछाडि ती इक्विपमेन्टहरू प्रयोगमा आउँछन् होइन दाइ?
अब त्यो इक्विपमेन्टहरू माथि अब अहिले म तपाईँहरूलाई देखाउन लिएर जान्छु, हेर्नुहोस् होइन।
हजुर।
सबै इक्विपमेन्ट फ्याँकेर नयाँ इक्विपमेन्ट थप्नुपर्ने छ त्यहाँ, किनभने अब 13 वर्ष भयो, सबै ख्या लागिसक्यो, सबै बिग्रिसक्यो, धुलो पसेर होइन।
ओहो, हो हो हो,
अब कलेज आउँछ कि आउँदैन भन्ने दोधारमा थियौँ। अब कलेज त यसपालि सर्वोच्च अदालतले न्याय गरेको छ होइन, न्याय मर्न दिएको छैन, तर धेरै ठुलो देशको धेरै ठुलो क्षति भएको छ।
हजुर
यो कुरा, यो क्षति भयो, हामीलाई मानसिक तनाव भयो।
यो कुरा के तोसीमा कार्कीले पुर्ताल गर्न सक्छिन्?
सक्दैन, कसैले सक्दैन, कसैले सक्दैन।
गोविन्द केसीले सक्छ? स्वर्णिम वाग्लेले सक्छन्? गगन थापाहरूले सक्छन्? यी विकास विरोधी मान्छे हुन् र अझै पार्टीमा बसेर हुङ्कार छाड्छन् नयाँ पार्टी बनाउँछु भनेर। यिनीहरूबाट देशको विकास सम्भव छैन। त्यसले गर्दाखेरि म आफै देशको विकास गर्नुपर्छ भनेर अगाडि बढेको कारण त्यो, किनभने मलाई थाहा छ नि त दुःख सुख पीडा।
हो हो हो
तपाईँहरूले अहिले हेर्नुभयो हस्पिटलमा, त्यो हेर्नुहोस् त, साउदी अरब कतार कमाउन गएको मान्छे अरबी भाषा बोल्ने भएर आएको छ, डिप्रेसनको शिकार भएर, हो कि पागल भएर आयो नि त एउटाको छोरो।
हो, बिचरा बिचरा, हो हो हो
भनेपछि यो विषयमा यिनीहरू बोल्छन् आज? बोल्दैनन्। यिनीहरूलाई आउँदैन त्यो बोल्नलाई। अनि यिनीहरूले के विकास गर्छन्? अहिले तपाईँको चाहिँ स्कुलहरूलाई चाहिँ लगानी गरेको स्कुल, प्राइभेट लगानी गरेको स्कुललाई गुठीमा लैजाऊ त उनीहरूले लगानी गरेर लानु नि गुठीमा पहिला।
हो
सुमना श्रेष्ठको कुरा के छ अहिले? नयाँ पार्टी अरे, स्कुललाई चाहिँ त्यो गर्ने अरे, लगानी गर्नु नि उनले। एउटा कुरो सुमना श्रेष्ठलाई म के भन्छु भने मेडिकल कलेजहरू गरौँ न, म पहिला गर्छु, तिम्रो पनि सम्पत्ति तिमी सबै दान गर त राज्यलाई, म पनि गर्छु। ल म गर्छु सुरु, म कसम म मन्त्रीबाट ल राज्यलाई चाहिन्छ भने म यो हस्पिटल नि अहिले पनि थिच्दिन तयार छु।
हो, सुरुवात आफूबाट हुनु पर्यो, सुरुवात होइन, मन्त्रीबाट सुरुवात हुनु पर्यो।
त्यो हिम्मत छ मसँग, उनीहरूसँग होस् त। अनि त्यसैले अर्काको सम्पत्ति गुठीमा लाने, अर्कालाई दुःख दिने, यहाँभन्दा सोच छैन, अनि कसरी विकास हुन्छ? ल
हस् हस्,
ए
अपरेसन गर्ने बिरामीहरूको पूर्व तयारी कोठा होइन, यहाँ चाहिँ हामीले बिरामीहरूलाई चाहिँ के अपरेसन गर्ने के गर्ने उहाँहरूको सबै यो फाइलहरू चाहिँ डिटेल हेरेर त्यसपछि हामीलाई अपरेसन गर्नको लागि आवश्यक तयारीहरू चाहिँ बिरामीलाई अपरेसन कोठाभित्र लानुभन्दा अगाडि नै हामी यहाँ गर्छौँ।
हजुर हजुर,
उहाँको सामानहरू, बिरामीको आइडेन्टिफिकेसन सबै चिजहरू गरिसकेपछि भित्र तयारी गरेर त्यहाँदेखि हामी बिरामीलाई चाहिँ अपरेसन कोठामा लैजाने होइन।
आज के 3 जनाको अपरेसनको तयारी हुँदैछ?
यो ब्ल्याङ्केट ओढाऊ, चिसो भयो होला।
उहाँको पनि अपरेसनको तयारी हो होइन, उहाँहरूको पनि त्यही होइन डाक्टर साहब?
हजुर,
हो
अहिले सुरु भयो होइन? कहाँ हो घर?
शिवम श्री प्रसाद शिवाकोटी।
श्रीवंश के हो नाम? शिवाकोटी। अनि के को अपरेसन हुन आँट्यो तपाईँको?
यो रिमुभ गर्ने हो, यहाँ स्टिल राखेको छ, रिमुभ गर्ने हो।
ए रिमोट स्टिल निकाल्ने। ए ल हस्।
यसलाई यो सेन्सरबाट अब सरले खोल्छ,
ए ओके, ए सेन्सरबाटै खुल्छ यो?
यो अब
हातबाट उ त्यो हो
ए
होइन, ए ढोका छुनु हुँदैन। ल डाक्टर साहब आउनु त।
छुनु परेन।
यो
ल, सेन्सर जडित ढोका।
ए
यो पनि अपरेसन थिएटर है, अपरेसनको तयारी हुँदैछ है यहाँ भटाभट।
होइन, अपरेसनको तयारी हुँदैछ। यो चाहिँ कहिले कहिले लाइटहरू पुगेन भने एक्स्ट्रा उ गरेको हुन्छ होइन, हरेक ठाउँमा।
हजुर,
यो सबै फेरि इक्विपमेन्टहरू सबै अमेरिका, यो अमेरिकाको होइन डाक्टर साहब? यो कुन कम्पनी हो? स्टाइगर होइन? स्टाइगर होइन। अनि यो मोडलर ओटी हो, यो ओटी भयो होइन। यो लाइट बाल्न मिल्छ होइन? कसरी बाल्छन्? बाल्नु त यसरी। अब यहाँ मान्छे सुताउने, अपरेसन गर्ने यहाँ हो।
हो हो हो,
यो मोडलर ओटी भनेको चाहिँ यो होइन, सबै इक्विपमेन्ट।
यो के भर्खर बनेको अपरेसन थिएटर हो यो?
यो त 4 वर्ष जति भयो होइन डाक्टर साहब?
ए 4 वर्ष भयो है।
4 वर्ष जति भयो अब होइन।
दैनिक कति जति बिरामीको अपरेसन हुन्छ यहाँ?
दिनको कहिले 20वटा हुन्छ, कहिले 25वटा हुन्छ होइन।
हजुर,
यो चाहिँ न्युरो सर्जरी हो।
ए न्युरो सर्जरी, न्युरोको अपरेसन गर्ने ठाउँ।
यो मेसिन छ नि, यो न्युरो सर्जरी होइन, यो मेसिन मात्रै तपाईँको चाहिँ नै 18 करोडको मेसिन हो।
हजुर, अँ, ओहो,
यसलाई के पो भन्छ, पेन्टेरो 900 होइन डाक्टर साहब?
900 माइक्रोस्कोप
अहिले जापानमा पनि यही छ, यहाँ चल्ने पनि यही हो, अमेरिकामा पनि यही हो, न्युरो माइक्रोस्कोप भन्छ यो होइन।
हजुर, हजुर,
ए त्यो भएपछि तपाईँको छिनेको हातहरू जोडिन्छ नि, यही मेसिनको सहाराले जोड्ने हो।
अँ, ए ए ए अलि अगाडि एउटा देखाउनु भएको थियो तपाईँले है, हात जोडियो भनेर।
हो, यही मेसिनको सहाराले जोड्ने हो। र न्युरोको अपरेसन गर्दाखेरि चाहिँ यही मेसिन प्रयोग गरेर हुन्छ।
हजुर,
उहाँ साथी
चाहिँ हाम्रो अर्थोस्कोपी जोर्नीहरूले चिरफार नगरिकन दूरबिनले हेरेर गरिने
अँ, यो मेसिनको विषयमा चाहिँ डाक्टर साहबले बताइदिनुहुन्छ।
ल डाक्टर साहबले भनिदिनु त।
होइन। यो चाहिँ हाम्रो, हजुर नमस्ते, यो हाम्रो अर्थोपेडिक डिपार्टमेन्टको मेसिन हो।
डाक्टर राजु श्रेष्ठ हुनुहुन्छ। हजुर हजुर
यो चाहिँ अर्थोस्कोपी होइन, जस्तै जोर्नीहरूको समस्या छ भने बाहिरबाट नकाटिकन प्वाल पारेर दूरबिनको सहायताबाट जुन अपरेसन गरिन्छ होइन, त्यो अपरेसन गर्ने यो मेसिन हो यो।
हजुर हजुर
यसमा जस्तै अब कहिलेकाहीँ लिगामेन्ट इन्जुरीहरू हामीले सुनेका छौँ, विशेष गरी खेलकुद खेल्ने खेलाडीहरूको होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको जुन इन्जुरीहरू हुन्छ त्यसलाई चाहिँ हामीले अर्थोस्कोपिक सर्जरीहरू, अर्थोस्कोपिक डिपार्टमेन्ट सर्जरीहरू, अर्थोस्कोपिक रिपेयर सर्जरीहरू गरिन्छ।
हजुर
त्यो गर्नको लागि चाहिँ हामीले यो मेसिन प्रयोग गर्छौँ।
हजुर, ए, हामीले यहाँ कुरा गर्दै गर्दा त्यहीसँग रिलेटेड पेसेन्ट आउनुभयो है।
अब हामी तयारी गर्दैछौँ, एकजना बिरामी आउनु भएको छ हामीसँग, अब त्यही अनुसार हामी बिस्तारै प्रिपेरेसन गर्छौँ होइन।
हजुर
जुनसुकै बिरामीलाई पनि अपरेसन पूर्व हामीले अघि तयारी गऱ्यौँ अपरेसन तयारी कोठामा, त्यसपछि यहाँ भित्र ल्याएर बिरामीलाई एनेस्थेसिया दिनुपर्छ। अपरेसनको प्रकृति अनुसार बिरामीलाई हामीले एनेस्थेसिया दिन्छौँ। हामीसँग एनेस्थेसियाको लागि आवश्यक पर्ने विश्वस्तरीय मेसिनहरू छन् होइन।
हजुर
हामीसँग एभाइलेबल सबै औषधिहरू त्यही मात्रामा हामीसँग आधुनिक औषधिहरू छ, त्यसको आधारमा हामी गर्छौँ।
हजुर
कुनै बिरामीलाई हामीले पुरै बेहोस बनाएर गर्छौँ, कसैलाई चाहिँ जुन भागमा समस्या छ त्यो भागलाई मात्रै हामीले लट्ठ्याएर गर्छौँ। जस्तै खुट्टामा समस्या भएको बिरामीलाई हामीले खुट्टा मात्रै लट्ठ्याउँछौँ, हातमा भएको समस्यालाई भएको बिरामीलाई हात मात्रै लट्ठ्याउँछौँ है। र अनि यदि हामीले छाती अथवा छातीभन्दा माथिको समस्याहरू, टाउको समस्याहरू भएको बिरामीहरूलाई चाहिँ पुरा बेहोस बनाएर हामी अपरेसन गर्छौँ है।
हजुर। ल,
ल, म त अब कतिपल्ट कतिपल्ट अपरेसन परेको मान्छे,
तपाईँलाई त्यो सामान्य लाग्ला है दाइ?
मलाई त यस्तै हो होइन। यो सबै अपरेसन थिएटर हो। फेरि एउटा कुरो के छ भने नि, अपरेसन गर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँको यहाँ पनि सुरु हुन लाग्यो।
ए ए ए 5वटा अपरेसन थिएटरमा एकैपटक 5जना बिरामीको अपरेसन गर्न सकिन्छ यहाँ?
यहाँ तपाईँको चाहिँ नि डाक्टर साहबसँग कति 150जना 100जना जति छन् होइन, सबै अपरेसन थिएटर 100जना जति छन्।
स्टाफ, टोटल स्टाफ हाम्रो 100जना जति छ। यसमा चाहिँ हाम्रो अहिले हामीले 5वटा ओटी चलाए पनि हाम्रो उतापट्टि 12वटा ओटी चाहिँ अहिले हामीले मोडुलर सेमी मोडुलर गरेर रिनोभेट गर्दैछौँ होइन।
हजुर
अब त्यो ओटी पनि अहिले हजुरलाई हामीले देखाउँला। अहिले 5वटा ओटी चाहिँ हाम्रो डेली सञ्चालनमा छ। यसमा हामीले टाइम अनुसार बिरामीलाई, जस्तै 5वटा ओटीले मात्रै पुग्दैन हाम्रो, त्यसमा चाहिँ हामीले एक दिन अगाडि नै टाइम फिक्स गरेको हुन्छ, कुन बिरामी कति बजे कुन डाक्टरले कुन ओटीमा अपरेसन गर्ने, पहिला नै टाइम लिनुपर्ने हुन्छ।
हजुर
र त्यो सबै हाम्रो सफ्टवेयर यहाँ कम्प्युटर हाम्रो सिस्टम छ, त्यसबाट चाहिँ हामीले पहिला नै जानकारी गरेर त्यो अनुसार प्लानिङ गरेका हुन्छौँ है।
हजुर। यो मोडुलर ओटीमा के के फेसिलिटी हुन्छ?
मोडुलर ओटी र अन्य नर्मल ओटीमा चाहिँ जस्तै मोडुलर ओटीमा अहिले तपाईँले जुन देख्नुभयो यो भित्ताहरू होइन, अरू ठाउँमा चाहिँ अब इँटाको अथवा होइन प्लास्टर गरेको हुन्छ भने यहाँ चाहिँ पुरै यो प्लेटहरू गरेको हुन्छ होइन, यो सबै एल्युमिनियमको उयोहरू लगाएको हुन्छ। साथसाथै यहाँ चाहिँ फिल्टरको कुरा हुन्छ, अघि जस्तै सिस्टरले जनाउनु भयो, यसमा चाहिँ हेपा फिल्टरले चाहिँ कीटाणुहरूलाई चाहिँ यहाँ छिर्न नदिने होइन, यो चाहिँ माथिपट्टि लगाएको हुन्छ हेपा फिल्टर, त्यसले चाहिँ यहाँको हावाहरूलाई शुद्धिकरण गर्छ ताकि बिरामीहरूलाई सङ्क्रमण नहोस् होइन, त्यो चाहिँ यसको विशेषता हो।
ए हजुर हजुर।
साथसाथै सरसफाइ, यहाँ प्रयोग गरिने सामानहरूको पनि विशेषता त्यही अनुसार नै हुन्छ है।
हस्।
र यसमा सरी अर्को माइक्रोस्कोप पनि छ हाम्रो, यो चाहिँ हेड एन्ड नेक हाम्रो डाक्टर
त्यो
ए यो नयाँ नयाँ आएको
बजरङले क्यान्सरको सर्जरी गर्दै।
ल, त्यो देखाइदिनुहोस् नयाँ माइक्रोस्कोप है।
होइन डाक्टर साहब? यो खोलिदेऊ त। ए यो त नयाँ आएको होइन डाक्टर साहब यो?
जर्मनबाट आएको डाक्टर साहब यो। ओहो,
यो चाहिँ खोल्न मिल्दैन, यो चाहिँ स्ट्यान्ड हामीले राख्नुपर्छ। यहाँनिर यो सामान मेडिसिनहरू राखेको छौँ कि हामीले फर्मली,
ए ए
हजुर हजुर।
अनि त्यही भएर यो केस गर्ने बेला मात्रै मिल्छ, अहिले चाहिँ मिल्दैन यहाँ चाहिँ।
ए ओके, ल।
हामीसँग अर्को अझै त्यो कानको अपरेसन गर्नको लागि, कानको जालीको अपरेसन गर्नको लागि अर्को सानो माइक्रोस्कोप पनि हामीसँग त्यहाँ छ।
ए ए
अनि अपरेसनको प्रकृति अनुसार आवश्यक सामानहरू, जस्तै अब सानो अपरेसनलाई सानै सामान आवश्यक अनुसार त्यो अनुसार, ठुलो अपरेसनलाई ठुलै सामान, त्यसरी सबै सामानहरूको व्यवस्था चाहिँ हामी कहाँ छ।
हजुर।
ओहो डाक्टरहरू के छ हालखबर? अपरेसन हुँदैछ?
यहाँ चाहिँ हामीले
ल आउनुहोस्, स्टार्ट गर्न लागेको।
खुलेन नि। अपरेसन थिएटरमा अपरेसन हुँदैछ है।
नमस्ते डाक्टर, नमस्ते नमस्ते।
सिजेरियन सेक्सन, बच्चाको
यो बच्चा जन्मिन लागेको
अपरेसन गरेर बच्चा निकाल्ने अपरेसन को लागि चाहिँ हामी अहिले तयारी गर्दैछौँ यहाँ होइन।
के छ चेली?
उहाँ यो अलिक संवेदनशील भएको कारणले गर्दाखेरि हामी यहाँ चाहिँ अलि धेरै उ नगरौँ होइन, त्यो अनुसार गरौँ है।
हो, हजुर, हुन्छ।
ल हेर्नुहोस्, एउटा मान्छेको अपरेसनको लागि यति मान्छे, अझै डक्टरहरू आउँदै हुनुहुन्छ होइन। यति किनभने यहाँ अब मान्छेको जिन्दगीको कुरो छ नि त।
हो,
यहाँ त एउटा डक्टरले गर्दा गर्दै त्यो डक्टर बिमारी भयो, हार्ट एट्याक भयो, हरेक कुरा भयो भने अर्कोले चाहिँ नि उठाउनु पऱ्यो नि त। त्यो हिसाब किताबले धेरै डक्टरहरू, नर्सहरू अनि यहाँको उयोहरू सबै हुन्छन् क्या, एकदमै ऊ छ।
हजुर।
अब डाक्टर सुजाताले गर्ने होला होइन अपरेसन? हो, डाक्टर सुजाता भनेको उहाँ हो।
उहाँ हो। ए
डाक्टर सुजाता यो हाम्रो बुहारी पनि हुन्।
ए
अहिले एकदम गाइनोकोलोजिस्टमा चाहिँ यो गाइनै अपरेसनको लागि चाहिँ पूर्वमा सबैभन्दा राम्रो मानिन्छन्।
राम्रो डाक्टर, फेमस डाक्टर।
फेमस।
हजुर हजुर।
यो हात धुने पनि खुट्टाबाट।
ए अब यो चाहिँ हाम्रो हात धुने छ नि, यो अब त्यो कहीँ टच गर्नु हुँदैन, धारा समाउनु पर्दैन नि,
ए धारा समाउनु परेन, थिच्नु परेन होइन, यहाँ एक वान क्लिकमा पानी आयो।
पानी आयो होइन, यस्तो हुन्छ होइन।
हजुर
ए कुरा बुझ्यो होइन,
बुझ्नु, यहाँ यसरी क्लिक गऱ्यो भने पानी आयो।
पानी आयो, छुनु भएन नि त काहीँ पनि, हातले टच गर्नु हुँदैन, सङ्क्रमण नहोस् भनेर।
ल भएन, हो सङ्क्रमण नहोस् भन्नका लागि। हजुर।
अनि यो सबै सामानहरू हुन् अपरेसन थिएटरका। अनि यी सबै कपडाहरू छ, ती छ नि, ती सबै सामान हुन्। त्यो हो, यी यसरी स्टाइल गरेको छ कि यो लुगाहरू अब हातले छुनु हुँदैन क्या। यो चाहिँ एकपल्ट युज भइसकेपछि फेरि उता स्टाइल गर्न जान्छ, पकाउने हो यसलाई। ल ल यही छ। अब अरू उताका
डाक्टर साहब, यो मोडुलर अपरेसन गर्ने ठाउँ, मोडुलर ओटीको विषयमा थप केही छ डाक्टर साहब हाम्रा दर्शकहरूलाई बताउनु पर्ने?
होइन, अत्याधुनिक अब आधुनिक ओटी हामी कहाँ यस बिएनसी हस्पिटल तथा पूर्वाञ्चल क्यान्सर हस्पिटलमा उपलब्ध छ।
हजुर
यसबाट हामीले गएको 4 वर्षदेखि बिरामीहरूलाई सेवा दिइरहेका छौँ।
हजुर।
यसबाट बिरामीहरूलाई सङ्क्रमण हुन सक्ने चान्सेस एकदमै कम। जस्तै धेरैजसो बिरामीहरूको अहिले समस्या के छ भने अपरेसन भन्दा पनि अपरेसन पश्चातको सङ्क्रमणले गर्दाखेरि धेरैजसो बिरामीहरूको ज्यान जाने गरेको छ। एउटा त एकदमै सिरियस बिरामीहरूको अपरेसन गर्दा अगाडि नै ज्यान जाने, अर्को चाहिँ अपरेसन त सफल हुन्छ तर अपरेसन पश्चात होइन सङ्क्रमण भएर घाउहरू पाकेर होइन लामो समय हस्पिटल बस्नुपर्ने खर्च धेरै हुने, ती समस्याहरूलाई चाहिँ हामीले मोडुलर ओटी प्रयोग गरिसकेपछि धेरै मात्रामा निराकरण गर्न सकेका छौँ।
अच्छा, हस् हस्, thank you. हस्।